आज चाहिँ यो हाम्रो निरन्तर यो अभियान जारी छ है।
लैदिएको ल। मेरो आवाज है त।
रिसेन्टली म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने 72 घन्टाको निर्जल, तपाईँको चाहिँ नि के अरे निर्जल भनेको पानी र निराहार भन्छ हैन, आहार केही नखाइकन पनि हाम्रो चाहिँ नि विशेष गरेर काठमाडौँमा हाम्रो चाहिँ नि युवा अभियन्ता साथीहरूले यो विषयलाई लिएर उहाँले 72 घन्टाको आमरण अनसन पनि बस्नु भएको थियो। र हिजो बेलुका 3 बजे चाहिँ उहाँहरूले चाहिँ यो विषयमा लिएर चाहिँ उहाँहरूले यो आमरण अनसनलाई उहाँहरूले चाहिँ नि गर्नुभयो भनौँ न होइन, त्यसलाई अनसन तोड्नुभयो। वास्तवमा यो कुरा हामी के भनिरहेछौँ भन्दाखेरि हाम्रो चाहिँ नि धरानबाट हामीले दुई चारवटा कुरालाई के गरिरहेछौँ भन्दाखेरि बारहरूलाई अलिकति फरक फरक तरिकाले गरिरहेछौँ। जस्तो हामी मङ्गलबारलाई हामी अहिले आज जनमत बार भन्छौँ होइन, बिहिबारलाई सफाबार भने जस्तै, शुक्रबारलाई हामी सुधारबार, शनिबारलाई श्रमबार भने जस्तै यो एउटा अत्यन्तै चर्चाको विषयमा आएको कुरा हो। यो चाहिँ यो कुनै बेलामा नेपालकै सबैभन्दा ठुलो पार्टीको एजेन्डा पनि थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने। हाम्रो अहिले नेकपा माओवादी जो अहिले तेस्रो दलमा खुम्चिन पुगेको छ, जनतालाई आश्वासन चाहिँ देखाए तर अन्तिममा गएर गर्ने बेलामा चाहिँ उहाँहरू त्यो कार्यान्वयन गर्ने पक्षमा गएनन्। कारण के थियो भन्दाखेरि बारम्बार प्रधानमन्त्री भइरहने भन्ने खालको। अहिले 18 वर्षमा 14 जना प्रधानमन्त्री जन्मेछ नेपालमा, उत्पादन भएछ क्या है। अब यो अचम्म लाग्दो कुरा छ, नेपालमा उत्पादन केही नहुने, सबै सामान विदेशबाट ल्याउनु पर्ने, प्रधानमन्त्री र मन्त्री चाहिँ अत्यन्तै धेरै उत्पादन हुने, फेरि यहाँ बेकामको भन्नुपर्छ होइन, अब सिधै कुरो। र आज हामी यहाँ धेरैजना त छैनौँ, तर हाम्रो यो साङ्केतिक हो, सामाजिक तपाईँको चाहिँ सोसियल मिडिया, सामाजिक तपाईँको चाहिँ नि त्योबाट होइन, तपाईँको चाहिँ नि सबैजनाले हेर्नु भएको छ हाम्रो यो कुराहरूलाई। र विशेष गरेर आज हामी यहाँ छौँ, हाम्रो विशेष गरेर हङकङमा बस्नुहुने हाम्रो कान्ता नाना हुनुहुन्छ, उहाँ धेरै यो विषयमा पनि उहाँले धेरै कुराहरू चिन्ता लिइराख्नुहुन्छ। हाम्रो कुन्दन दाजु हुनुहुन्छ, हाम्रो यता सरको नाम के भन्नु, नवीन दाजु हुनुहुन्छ, हाम्रो प्रसाद सर र सबैजना साथी के म जानकारी गराउन चाहन्छु भने तपाईँहरू सबैजनाले बहस छेड्नुपर्छ।
साम्पाङ।
हेर्नुहोस् है, यो आउने दिनमा चाहिँ यस्ता पार्टीहरूलाई भोट दिनु हुँदैन जो चाहिँ खालि प्रधानमन्त्री मात्रै बन्ने हो, मन्त्री मात्रै बन्ने हो, काम चाहिँ केही नगर्ने। त्यस कारणले ती चिजहरूको अन्त्यका लागि पनि तपाईँ हामी चाहिँ एकचोटि एकजुट हुनुपर्छ र प्रत्यक्ष कार्यकारी प्रमुख हाम्रो राष्ट्रले पाएको खण्डमा चाहिँ के हुन्छ त भन्दाखेरि 5 वर्षसम्म निर्धक्कसँगले काम गर्न पाउँछ। नेपालको मात्रै होइन, प्रायः जस्तो तपाईँको चाहिँ नि देशहरूमा के हुन्छ, चारवटा हाम्रो चाहिँ नि राज्यका अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, अनि तपाईँहरूले अहिले जो खिचिरहनु भएको छ, देखाइरहनु भएको छ संसारमा होइन, अर्थात् तपाईँको चाहिँ नि सूचना, यो चारवटा हाम्रो चाहिँ नि राज्यको अङ्गलाई तपाईँको चाहिँ नि दुईवटा अङ्गलाई चाहिँ कस्तो बनाइयो भन्दाखेरि कार्यपालिका र व्यवस्थापिकालाई चाहिँ एउटै जस्तो बनाइयो। हेर्नुहोस्, खासमा कार्यपालिकाले काम गर्ने, व्यवस्थापिकाले नियम कानुन बनाएर तपाईँको चाहिँ नि त्यसलाई कार्यान्वयन गराउनका लागि तपाईँको चाहिँ नि नियम कानुन बनाइदिनु पर्ने।
उता उता महिला।
तर यहाँ के भइदियो भने त्यही नियम पनि बनाउने, त्यही प्रधानमन्त्री पनि छान्ने, अनि त्यसले के गरिदियो भन्दाखेरि चाहिँ जनताले चाहेको कहिले पनि तपाईँको चाहिँ नि कार्यकारी नपाउने है, पार्टीले चाहेको भइगयो। अब हाम्रो राष्ट्रपति प्रधानमन्त्री नै हेर्नुहोस् न, विगतमा हामीले प्रधानमन्त्री राष्ट्रपति पायौँ, राष्ट्रपति विशेष गरेर विद्या देवी भण्डारी भन्ने हामीले दुई कार्यकाल पो हो त होइन, तर यस्तो हामीले राष्ट्रपति पायौँ कि जनताले एक मत पनि उहाँलाई गर्नुभएको थिएन। हेर्नुहोस्, कुनै जनताले उहाँले एउटा समानुपातिकबाट तपाईँको चाहिँ नि त्यो टिकट पाउनुभयो, मतलब त्यो लिनुभयो पार्टीकोबाट, त्यही चिजलाई नै गर्नुभयो। तर मान्छेको जनताको मतबाट त उहाँले कहिले पनि जनताको फेभरमा त काम गर्ने भएन। त्यो तरिकाले गर्दाखेरि प्रधानमन्त्री पनि हामीले के छ त भन्दाखेरि एउटा सांसदलाई दिएको मतले जहिले प्रधानमन्त्री मानिदिनु पर्ने अवस्था आयो। र हाम्रो देशमा जहिले पनि के भन्दाखेरि राजनीतिक रूपमा पनि अस्थिरता आइरहने र देशमा कहिले पनि तपाईँको चाहिँ नि दिगो विकास पनि नहुने, एउटा सरकारले आदि बनाउँछ, अर्को आएर फेरि अर्कोतिर लाउँछ। त्यो गर्दै गएपछि के भन्दाखेरि कमसेकम पनि हामीले 5 वर्षमा कमसेकम पनि 5 वर्षसम्मको लागि चाहिँ पूर्ण रूपमा काम गर्ने सरकार पायौँ भने जनताले मूल्याङ्कन गर्नेछ, राम्रो गरे थप हुन्छ, राम्रो नगरे थप हुँदैन। त्यही हिसाबले गर्दा हामीले त्यसो। र आज चाहिँ फेरि योको साथसाथमा आज एउटा यो हाम्रो प्ले कार्डमा चाहिँ लेखेन, तर अब हामीले थप्नुपर्ने कुरा चाहिँ के छ भने विदेशमा बस्नुहुने तमाम हाम्रो दाजुभाइ दिदीबहिनीहरू।
होइन, आज श्रम गर्नुहुन्छ अरूको देशमा गएर, उहाँहरूको नोट चाहिँ खनखनी यो देशको सारा संयन्त्रै चल्नको लागि प्रयोग हुन्छ। हेर्नुहोस् है, यो देशको तपाईँको चाहिँ नि नेतादेखि लिएर सबैलाई पाल्ने काम आज विदेशबाटै रेमिटेन्स पठाउने हाम्रो दाजुभाइहरूको नोट चल्छ तर भोट चल्दैन। हेर्नुहोस्, यो नोट चल्ने भोट नचल्ने यसको पनि यो परिपाटीको अन्त्य गर्नका लागि पनि हामीले अब एकचोटि समग्रमा चाहिँ आम चाहिँ जनताले के बुझ्न आवश्यक छ भने अब यो नोट चल्ने भोट नचल्ने परिपाटीका पार्टीहरूलाई हामीले एकचोटि बहिष्कार गर्न आवश्यक छ। र तमाम दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले अब चाहिँ आफ्नो घर परिवारमा सबैलाई भन्नु पर्यो, अब हाम्रो नोट चल्छ यो देशको राज्य सत्तालाई, तर हामीले दिने बेलामा हाम्रो मत चल्दैन। त्यस कारणले गर्दा यी सत्तामा जो जति छ अहिले यी पार्टीहरूलाई अब हामीले बहिष्कार गर्नुपर्छ भन्ने एउटा अभियान पनि चलाउन आवश्यक छ। र तेस्रो कुरो चाहिँ यो नेपालको स्वदेशी उत्पादनलाई तपाईँको प्राथमिकता दिनुपर्छ। म एउटा सानो उदाहरण मात्रै दिन चाहन्छु तपाईँहरूलाई। यदि नेपालमा प्याजलाई मात्रै पनि यदि यो देशले उत्पादन गरेर मात्रै बेच्ने, हाम्रो देशको बेच्ने भनेर राज्यले नीति बनाउने भने 10 लाख युवाहरूले यी रोजगार पाउँछ तत्काल। एक नीति बनाउँदाखेरि न फ्याक्ट्री खोल्नुपर्छ न उद्योग केही खोल्नु पर्दैन, खालि एउटा नीति बनाइदियो भने आज चाहिँ नि भारतले गरे जस्तै उसको देशलाई बेसी भयो भने दिने हो, आफ्नो देशलाई आवश्यक पऱ्यो भने नदिने हो। भनेको आफ्नो देशमा उत्पादन हुँदाहुँदै अरूको देशको ल्याउने होइन, आफ्नो देशमा पुगेन भने ल्याउने नीति बनाए जस्तै हामीले पनि बनाउनु पर्यो। हामी चाहिँ जहिले तहिले लिइराख्ने अनि उहाँहरूको चाहिँ प्रोडक्ट लिइराख्नु पर्ने, हाम्रो चाहिँ तपाईँको चाहिँ यहाँ भएका कृषकहरूले उत्पादन गर्ने चाहिँ उत्पादनलाई चाहिँ हामीले खेर फ्याँक्नुपर्ने त्यो अवस्था नआओस्। र यो 84मा हामीले आम निर्वाचनमा देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा चाहिँ भनेर चाहिँ हामीले यो यहाँ नारा लेखेको यो पनि राखेका छौँ। वास्तवमा हामीले चाहेको यही कुरा छ र आम जनताले पनि चाहेको कुरा, तर यो दलतन्त्रलाई अन्त्य गर्नका लागि पनि यो खालको एउटा चाहिँ नि नीति ल्याउन आवश्यक छ। र यो फलामले फलामलाई काट्छ भने जस्तै यो दललाई दलैले काटे जस्तै अब एकचोटि हामी सबैजनाले यो कानुनै नियमलाई नै परिवर्तन गर्नका लागि पनि एकचोटि तपाईँ हामी एकजुट हुन पर्ने आवश्यक देख्छु र त्यो आवश्यकको महसुस पनि भएको छ जस्तो लाग्छ र तपाईँहरूलाई पनि महसुस भएको होला। र तपाईँहरू यहाँ हाम्रो सबैजना देख्नु भएको छ, केही हाम्रो दाजु अझ केही भन्नुहुन्छ कि दाजु?
त्यही हो, तपाईँले भने जस्तै हो।
हाम्रो तमाम दाजुभाइ दिदीबहिनी हेरिरहनुहुन्छ मिडियाबाट।
तपाईँले भने जस्तै हो। अब दलमा मात्रै गएर पनि हामीले धेरै दलहरू पनि सुन्यौँ होइन, र अब केही गर्छ भन्ने कुरो आश गरेर अब त्यो कुरोहरू अब अहिले भएन। त्यस कारणले प्रत्यक्ष निर्वाचन गरेर जनताद्वारा प्रमुख रह्यो भने चाहिँ अब उहाँले एक साथ अब लामो समयसम्म उहाँले नीतिहरू लिएर राम्रो कामहरू गर्न सक्छ होइन। त्यही कारणले चाहिँ अब यो अहिले अब 6 महिने सरकार 9 महिने सरकार भन्दा त्यो चाहिँ अब हामीले त्यो प्रणाली चाहिँ ल्यायो भने देशमा केही सुधारहरू आउनेछ र परिवर्तन ल्याउनेछ भन्ने मलाई लाग्छ। धन्यवाद।
हजुर कान्ता नाम के?
म पनि त्यही हो। हाम्रो यहाँ फेरि कस्तो छ भने नि, दलको पनि के बार्गेनिङ हुने, को मन्त्री हुने यस्तोहरू नहोस् होइन। जो एकदम सक्षम छ, पढाइ लेखा नै छैन त्यही मान्छेहरू चाहिँ माथि सांसदमा, अनि त्यस्तो मान्छेले बनाएको कानुन चाहिँ हामी जनतालाई चाहिँ जनताको लागि चाहिँ होइन लादिन्छ।
लादिन्छ।
अनि त्यो चाहिँ अब जो मान्छेले चाहिँ अब उसलाई नै थाहा छैन कस्तो कानुन बनाउनु पर्छ, अब त्यस्तो सांसदहरू पनि गइराखेको देख्छु। त्यस्तो सांसदहरू चाहिँ नचुनौँ होइन। अनि फेरि यहाँ दुनियाँ कति हो कति सांसद पनि क्या कति कति सय छ हो त्यो पनि 275 सांसद।
275 जना माथि मात्रै छ, अनि प्रदेश पनि कति सय हजार छ।
अब त्यो सांसदहरूलाई भत्ता पनि चाहिने होइन। अनि फेरि यो मलाई मन नपरेको चाहिँ प्रधानमन्त्री अनि यो राष्ट्रपति हुन्छ नि, उहाँहरूले चाहिँ फेरि पद छोडिसकेपछि पनि खाइराख्नु पर्ने क्या, त्यो चाहिँ हुनै सक्दैन। त्यसो चाहिँ म एकदम घोर विरोधी हो। र सबै यो जनप्रतिनिधिहरू पनि जनताको सेवा गर्छु भनेपछि सेलेरी नलिनुहोस् होइन। तपाईँहरूलाई तलब भत्ता त्यो कहाँबाट आइराखेको छ? जनताकैबाट आएको हो नि त। म त्यसमा पनि अलिकति असन्तुष्टि छु। अनि धेरैजना सांसद पनि काम छैन, देश चाहिँ सानो, सांसद चाहिँ त्यहाँ साह्रै धेरै भयो कि, नेता धेरै, जनताभन्दा नेता धेरै भइसक्यो। अनि त्यसलाई चाहिँ अलिकति कम गर्ने र यो जनताको चाहिँ बहुमूल्य मत हामीले फेरि पैसामा एक छाक भातमा पनि बिक्री नगरौँ। सही मान्छे, सत्य मान्छे अनि देशको लागि जसले माया गरेको छ, खस्रो मस्रो किन नहोस्, मिठो मिठो बोल्नेले त देश बेचिसक्यो भनेर हामी सुनिराखेको छौँ, देखिराखेको पनि छ होइन। अनि खस्रै बोलोस्, काम पनि खस्रै राम्रो गरोस्, त्यस्तो मान्छेलाई चुन्नु, म चाहिँ त्यो भन्न चाहन्छु क्या।
सबैजना त त्यो हात त चाकडी गरेर बिग्रेको हो नि त देश। त्यो चाहिँ नहोस् र यो हाम्रो जनताको जुन मतले हामीले माथि जुन प्रधानमन्त्री प्रत्यक्ष चाहिँ हामीले चुन्न पाऊँ, यहाँ हाम्रो राष्ट्रपति पनि चुन्न पाऊँ। हाम्रो यो अमूल्य जो भोट हो, हामी बाहिरबाट बसेर पनि हामीले दिन सकौँ। यो चाहिँ हाम्रो माग पनि हो र यसको लागि चाहिँ म फुल्ली समर्थन गर्छु र सबैलाई आह्वान पनि गर्छु।
कुन्दन दाजु केही भन्नुहुन्छ?
यस आवाज चाहिँ सबैमा पुगोस्।
उहाँले जति भन्नुभयो त्यो सबै कुरा त भनिहाल्नु, तर म यो जुन डाइरेक्ट भोट चाहिँ, किनभने अब भोट हाल्ने बेलामा विदेशमा हुन्छ, उसको पैसा चाहिँ यहाँ आउने होइन, रेमिटेन्स देश चल्ने अनि भोट चाहिँ नचल्ने भनेर चाहिँ यसको लागि चाहिँ मेरो पनि यो पनि मलाई मनमा लागेको कुरा एकदमै मलाई प्रत्यक्ष भएको छ। किनभने अब पैसा बाँडिन्छ, अब रेमिटेन्स भित्र्याउने चाहिँ अब भनौँ न धरानमा चाहिँ मै पर्ने रहेछु धेरै। र त्यसको नाताले पनि मलाई चाहिँ कस्तो चित्त दुख्यो भने अब कस्तो दुःख गरेर बस्छ, भोट हाल्नु पाउँदैन। त्यसले गर्दाखेरि अब अलिअलि जानेको पनि हुन्छ, बुझेको हुन्छ, तर यहाँ चाहिँ अब नबुझेपछि लाटो हिसाबले आमाबाबुले जता दियो दियो, दियो भने दियो, दिएन भने छैन, भोट हाल्नु नपाउने। त्यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ विदेशमा बस्नेले पनि भोट पाउनुपर्छ। यसको लागि चाहिँ मेरो पनि एकदम फुल्ली समर्थन। यो विषयमा चाहिँ सबैजनाले बोल्नुपर्छ भन्ने छ मलाई चाहिँ है, यति नै हो।
प्रसाद सर पनि केही भन्नुहुन्छ?
मेरो त समग्रमा सबै यहाँ उपस्थित हाम्रो अग्रज दाई, हाम्रो सेतो नागरिक समाजको हाम्रो समीर सरले भनेको कुरालाई नै एकदम सम्मान र स्यालुट गर्न चाहन्छु। यति हो सर।
यो रातो पार्नु भन।
भयो मेरो एकदम समग्रमा भइहाल्यो।
ल हजुर केही भन्नुहुन्छ कि?
सबैलाई मेरो चाहिँ नमस्कार। म चाहिँ अहिले भर्खर अब कसैले चिन्नु पनि भएको छैन होला होइन। मेरो नाम चाहिँ हिमाली राई हो। हामी अब खोटाङवासी नै हो होइन। अहिले चाहिँ अब धरानवासी नै भनौँ न। अनि मेरो पनि भनाइ चाहिँ उहाँ सरहरू अब हाम्रो दिदीहरूले भन्नुभएको चाहिँ सही हो होइन। अहिले अब नेपाल देश बनाउँछु चाहिँ भन्ने छन्, तर के अरे क्यापेसिटी चाहिँ छैन, नलेज चाहिँ छैन क्या। गर्छु चाहिँ भन्ने छन्, नलेज छैन। अलिकति नलेज भएकोलाई तान्ने, खुट्टा तान्नेहरू धेरै छन् होइन। यस्तो चाहिँ नहोस् भन्छु म पनि। अनि यो उहाँ सरले भन्नुभयो अब विदेशमा हुनेले पनि अब विदेशबाट कमाएको पैसा चाहिँ यता उयो हुने, उहाँबाट त्यत्रो दुःख गरेको हुन्छन्। यहाँनिर उहाँहरूले चाहिँ के अरे अब भ्याट काट्ने उयो गर्ने दुनियाँ हुन्छ, तर उहाँ बस्नेहरूले चाहिँ भोट दिनु नपाउनु चाहिँ यो अलिकति दुःखकै कुरा पनि हो होइन। यो चाहिँ हुनुपर्छ भन्ने मेरो पनि भनाइ छ। र यहाँनिर नेपालमा बस्ने त प्रायः अब बुवा मम्मी हुनुहुन्छ, बुवा मम्मीलाई अब कुन कस्तो खालको कहाँनिर कसलाई भोट दिँदाखेरि कसले चाहिँ विकास गर्छ के हुन्छ भन्ने कुरो उहाँहरूलाई थाहा हुन्न। अनि उहाँहरूले जता पायो त्यता भोट दिने गरेको हुन्छ। अनि भरे त्यो त्यसरी भोट दिँदाखेरि नलेज बिनाको मान्छे चाहिँ माथि पुगिराखेको हुन्छ क्या, त्यस्तो पनि भइरहेछ होइन। त्यो हिसाबले चाहिँ जति पनि विदेशमा रहनुहुने युवा युवतीहरू छन् अहिले होइन, उहाँहरूले पनि भोट दिनु पाउनुपर्छ भन्ने मेरो पनि भनाइ हो, यही हो।
यसो अलिकति म जोड्न चाहेँ होइन। यहाँ चाहिँ हामी 7जना उभिएका छौँ होइन, यो प्ले कार्ड लिएर। यो नसोच्नु होला कि साथीहरूले होइन, कोही पनि हाम्रो जो पनि राजनीतिक साथीहरूले यो 6जना उभिएर के हुन्छ भने यो लेखेको यो चाहिँ हामीले चाहिँ यो चाहिँ तमाम नेपालीको चाहना र उनीहरूको भोइस हो है। यो चाहिँ फेरि बुझ्नु पऱ्यो हामीले होइन। 2-3जना उभिएर यो गरेर के हुँदैन भन्ने कतिको जन भावना मिल्छ, तर यो होइन, यो 3 करोड मात्रै नभएर होइन, देश विदेशमा कति छन् हाम्रो नेपाली नागरिकहरू, उहाँहरूको इच्छा र चाहनाको चाहना चाहिँ यो प्ले कार्ड हो खासमा। त्यति भन्न चाहन्छु। हस्, धन्यवाद।